कुनै पनि सवारी साधन हरायो अथवा कुनै पनि महँगा मोबाइलहरू हरायो भने प्रहरीले त्यो फिर्ता नै दिँदैन भन्ने कुरा आरोप लागिरहन्छ र त्यो आरोपलाई पुष्टि गर्ने घटना यसपटक हाम्रै आँखा अगाडि भएको छ। यो बाइक 26 महिना अगाडि हराएको बाइक हो र 26 महिना अगाडि हराउँदा हराएको दिनको दोस्रो दिनै पीडित सवारी धनीले निवेदन दिए बालाजु चौकीमा। निवेदन दिइसक्दा पनि काठमाडौँ बालाजुका योमन दाहालको मोटरसाइकल 26 महिना अघि हराएको थियो। खोजी गरिदिन आग्रह गर्दै सवारी धनीले महानगरीय प्रहरी वृत्त बालाजु र ट्राफिक प्रहरीमा निवेदन दिए। यसको केही पछि प्रहरीले योमनको मोटरसाइकल फेला पार्यो, तर सवारी धनीलाई फिर्ता गरेन। हराएको मोटरसाइकल प्रहरी आफैले प्रयोग गर्न थाल्यो। प्रहरी त चोर समाउन पनि चोरेकै मोटरसाइकल चढेर जान थाल्यो। चोर समाउन चोरीको मोटरसाइकल चढेर प्रहरी पुगेको एउटा भिडियो फेसबुकमा सवारी धनीले नै देखेपछि उनी आश्चर्यमा परे। हराएको त्यो मोटरसाइकल अहिले पनि बालाजु वृत्तमा छ। हामी त्यहीँ पुगेर हराएको मोटरसाइकल सवारी धनीलाई फिर्ता नदिई किन आफैले प्रयोग गर्नुभएको भनेर सोधेका छौँ। जवाफमा प्रहरीले भनेको छ, यो कुरा यहाँ होइन, परिसरका प्रवक्तालाई सोध्नुहोला। परिसरका प्रवक्तासँग यस विषयको जवाब खोज्नेछौँ। त्यसअघि हेरौँ यो विशेष रिपोर्ट।
प्रहरीले चोरीका सवारी साधन फेला पारे पनि सम्बन्धित धनीलाई नबुझाएर आफै प्रयोग गर्छन् भन्ने आरोपलाई पुष्टि गर्ने एउटा घटना सिधा कुरा जनतासँग आइपुगेको छ। काठमाडौँको बालाजु बस्ने योमन दाहालको 26 महिना अघि चोरी भएको मोटरसाइकल प्रहरीले फेला पारे पनि सम्बन्धित धनीलाई नबुझाई आफै प्रयोग गर्ने गरेको खुलासा भएको छ। 2080 जेठ 15 गते राति घरको कम्पाउन्डबाटै दाहालको बा 98 प 3051 नम्बरको 220 सिसीको बजाज कम्पनीको पल्सर मोटरसाइकल चोरी भएको थियो। मोटरसाइकल चोरी भएको भोलिपल्टै दाहालले महानगरीय प्रहरी वृत्त बालाजुमा निवेदन दिएका थिए। त्यस्तै ट्राफिक प्रहरी कार्यालय बग्गीखानामा पनि निवेदन दिएका थिए। सवारी धनीले निवेदन दिएपछि प्रहरीले फेला पारेको मोटरसाइकल दाहाललाई नबुझाई आफैले प्रयोग गरिरहेको पाइएको हो। न्यायका रक्षक भनिएको प्रहरीले नै यस्तो हरकत गरेपछि प्रहरी सङ्गठनप्रतिको विश्वास घटेको पीडित सवारी धनी बताउँछन्।
मेरो बाइक हराएको 26 महिना भयो, हराएकै दिन प्रहरीले बाइक भेट्यो। अनि मैले त्यत्रो दुई दुई ठाउँ निवेदन पेस पनि गरेको छु। अनि फेरि सबभन्दा मलाई दुःखको कुरा के भयो भन्दा मैले बालाजु चौकीमा लिखित निवेदन दिएको छु। त्यही बालाजु चौकी माताहातै चल्ने प्रहरी अर्को प्रहरी चौकीमा मेरै बाइकलाई 22 महिनादेखि प्रहरीले चढेर हिँडिरहेछ। त्यो पनि कस्तो ठाउँमा भन्दा चोर पक्रिने ठाउँमा त्यो मेरो बाइक युज गरिरहेछ भनेदेखि अब मलाई एकदमै यो हाम्रो देशको प्रशासनसँग चाहिँ मलाई एकदमै डर लागेको कारण हामी आम साधारण सर्वसाधारणहरूले चाहिँ आफ्नो सामान हरायो भनेर प्रहरीमा रिपोर्ट गर्दाखेरि